यो चाहिँ अलि मयुर झ्याल मन पराउनेहरूले चाहिँ यही अलि बढी गइरहेछ, यसमा काम पनि राम्रो छ होइन। त्यो कोरोना पछि चाहिँ कुहिरेहरूमा किन्ने चाहिँ एकदम कम भएछ। ठुलो होस् सस्तो अलिअलि काम होस् केही मतलब छैन, कार्भिङको उनीहरूलाई केही छैन। यस्तो हातले बनाएको सामानहरू यहाँ नेपाल पनि छ भनेर बाहिर त अलिकति प्रमोट गरिदिनु पर्यो। बाहिर देशहरूमा पनि अब राम्रो राम्रो टुरिस्टहरू ल्याउनलाई के गर्नुपर्छ, खोल्न पनि मिल्छ यस्तो गरेर तपाईँ फोटोसोटो पनि राख्न सक्नुहुन्छ यहाँ होइन। यसरी यिनीहरू चाहिँ यो चाहिँ बढी जाने भनेको आजभोलि अलि यस्तोमा छ। गरिरहेको त्यो गरिरहेको देख्दाखेरि नै ओहो यो त गाह्रो छ मम्मी, हामी गर्न सकिँदैन भन्ने टाइपको भएकोले यो अगाडि अहिले आएर चाहिँ अलिक गाह्रो होला जस्तो यसलाई कन्टिन्यू गर्नलाई त्यो गरिरहेको छ। अहिले यो आएर चाहिँ हाम्रो लागि चाहिँ गाह्रो भएको छ कि किरिङदेखि लिएर 100 रुपिसदेखि लिएर आएर तपाईँलाई 1,50,000 सम्म छ सामानहरू घरको।
ए
यिनीहरू यो चाहिँ स्लाइडिङ गर्न मिल्छ। हजुर, यो चाहिँ कुमारी झ्याल भन्छ स्लाइडिङ। अनि यिनीहरू चाहिँ यो चाहिँ मयुर झ्याल।
हजुर, यो दुईटा धेरै बिकिरहेको छ अहिले।
हजुर, यो चाहिँ अलि जाने चाहिँ
ए यो आखिर झ्याल 5वटा ऊ भएको है।
हजुर हजुर 5वटा भएको ठुलो छ, 81 इन्च छ।
यो 1,50,000 को।
हजुर
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु, बस्नुहोस् न।
यो हजुर चाहिँ यो काष्ठकला व्यवसाय गर्दै हुनुहुन्छ हैन?
हजुर हजुर,
यो काष्ठकला व्यवसायमा कति वर्षदेखि तपाईँ लाग्नुभएको छ?
अब हामी त म त अब 10 वर्ष हुँदाखेरि मम्मीहरूसँगै होइन बस्दै सिक्दै आएँ। अहिले चाहिँ आफ्टर एसएलसी चाहिँ मैले कन्टिन्यू गर्दैछु अहिलेसम्म होइन। अब यो त हाम्रो पुर्खौली पेसा हो, अनि त्यही भएर पनि हामी बच्चा बेलादेखि हामी यसैमा लागेकोले मैले आफ्टर म्यारिज पनि अनि यसैतिर लाग्ने नै सोचेँ, अनि यसलाई नै कन्टिन्यू गर्दै लगेँ।
कति वर्ष पुग्यो होला
यो मैले त्यो कन्टिन्यू गरेको त 25-26 वर्ष पुग्यो गरिराखेको।
लगभग? 25-26 वर्षदेखि काष्ठकलामै हुनुहुन्छ व्यवसायमा?
म हजुर, म त हो हाम्रो अब मम्मी बुवा त होइन, हाम्रो पुर्खौली नै यही हो।
हजुर,
अनि हजुरबुवाको हजुरबुवादेखि नै यसैमा लागेको भएर बुवाको 5जना दाजुभाइहरू सबैजना होइन, दाइको छोराहरू अहिले पनि होइन, ठुलबुवाको छोराहरू, दाइ भाउजू दिदी भिनाजुहरू पनि सबै यही काम गर्नुहुन्छ। हाम्रो यो फ्यामिली बिजनेसै भनौँ न, सबै यही गर्नुहुन्छ अहिले।
तपाईँको शुभ नाम?
मेरो अञ्जना शिल्पकार, आफ्टर म्यारेज म ताम्राकार भएँ। अनि शिल्पकार भनेको नै शिल्पकला, यो हातको यो शिल्पकारहरूले मेन शिल्पकारहरूको काम भनेको नै यो काठको काम गर्ने हो कि। यो चाहिँ हामीलाई जन्मजातले आएको भनौँ न। पहिला मल्लकालीनहरूले सबैलाई छुट्याउँदाखेरि चाहिँ शिल्पकारहरूले काठको काम गर्ने भनेर नै आएको भएर चाहिँ पहिलादेखि हामी यसैमा लागेको थिएँ। अहिले पनि हामी यसैलाई मैले कन्टिन्यू गरेर आएको छु।
यो शिल्पकार भनेपछि यो थर हो कि तपाईँहरूको?
थर हो शिल्पकार, नेवारीहरूको एउटा थर शिल्पकार हो।
हजुर। ए शिल्पकार जति पनि हुनुहुन्छ उहाँहरूले यस्तै काष्ठकला नै गर्नुहुन्छ?
धेरै जसो मोस्टली पहिला चाहिँ 90%ले नै शिल्पकारहरूले गरिरहेको छ। अहिले आएर चाहिँ अहिले बिस्तारै नयाँ जेनेरेसनले चाहिँ अलिक कम होला जस्तो भइरहेछ।
यो ठाउँलाई के भन्छ दिदी?
योलाई पाटन पटको यो डरवा स्क्वायर, पाटन डरवा स्क्वायर पछाडि हो। हामी अब पहिलादेखि नै यही पसल भएकोले अहिले पनि यतै पसलले कन्टिन्यू गरिरहेको छ।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो उमेर?
म 45 हजुर
45 पुग्नुभयो। यो काष्ठकलामै तपाईँको 30 वर्ष जति पुग्यो होला।
वर्ष त म त हजुर म लागेँ यति नै काम गर्दा गर्दै।
अनि यो कस्तो भइरहेछ व्यापार व्यवसाय?
अहिले पहिला त धेरै नै राम्रो, पहिला त भन्नै नसक्ने, आफूले हेर्दै आउँदाखेरि नै आफूलाई होइन एकदमै त्यो महसुस भयो कि पहिला हेर्दा एकदम राम्रो थियो। अहिले चाहिँ यो भूकम्प पछि र कोरोना पछि चाहिँ हाम्रो एकदमै बिजनेस पुरै टोटली चेन्ज भएको छ। पहिला हामीले विदेशीमा बस्ने विदेशीहरूलाई बेच्ने हो, अमेरिकन होइन, जर्मन, क्यानेडियन, फ्रान्स त्यहाँ जाने हो। अहिले चाहिँ तिनीहरूले नलग्यो भने त्यहाँ बसिरहेको नेपालीहरूले किन्ने भएछ। अहिले टोटली चेन्ज भएको छ। अहिले चाहिँ कुहिरेले किन्दैन, नेपालीहरूले किन्ने भएछ। हामी यो विदेशमा बसिरहेको नेपालीहरूलाई हामीले दिने गरिरहेको छौँ। धेरै जसो युरोपियन र अमेरिकनहरूले किन्ने हो यो चाहिँ होइन, धेरै जसो चाहिँ। तर अहिले आएर चाहिँ नि आफ्टर कोरोना पछि चाहिँ कुहिरेहरूमा किन्ने चाहिँ एकदम कम भएछ। पहिले 90% उनीहरूले लिने, नेपालीहरूले 10% लिने गरिरहेको छ। अहिले पुरा टोटली चेन्ज भएर चाहिँ 90% नेपालीहरूले लिन्छ, 10% मात्र विदेशीलाई भएको छ। अब म चाहन्छु कि उनीहरू पनि त्योभन्दा पहिला जस्तै बढोस्, उनीहरूलाई पनि हाम्रो बारेमा, हाम्रो यो ह्यान्डिक्राफ्ट बारेमा हामीले पनि उनीहरूलाई जानकारी दिएर उनीहरूलाई बढाउन सकोस्। अहिले उनीहरूमा चाहिँ यसमा चाहिँ एकदमै कम भएर सिर्फ गिफ्टको लागि सानो सिनो मात्रै लिने भएछ। पहिला त यो ठुल्ठुलो सामानहरू पनि सबै विदेशीले लिने हो। अहिले चाहिँ आफ्टर कोरोना चाहिँ हामीलाई एकदम गाह्रो भएको थियो, के गर्ने त, कारखाना कसरी चलाउने छैन। कारखाना हामी परिवारमा बस्ने मान्छे, हाम्रो यो पाँचवटा बुवाको दाईहरू यिनीहरू मात्र होइन नि त, अर्को 15 जना एक्स्ट्रा फेमिलीहरू पनि यसैमा काम गरिरहेको छ। उनीहरूलाई त हामीले त गाह्रो भयो, हामी त के गर्ने भन्ने सोचिसकेको थियो। आफ्टर कोरोना चाहिँ ठ्याक्कै त्यो भयो कि नेपालीहरूले मन पराउन थाले, नेपालीले बुझ्न थाले कि
कोरोना कालमा चाहिँ तपाईँको चाहिँ कतिको घाटा चाहिँ लाग्यो?
धेरै घाटा लाग्यो नि, पसल बन्द भयो, कारखाना बन्द भयो। कारखानामा त्यतिकाजना काम गर्नेहरूलाई हामीले हेर्नु पर्यो, किनकि उनीहरू सिर्फ हाम्रो भरोसामा बसिरहेको भएर त्यो बेलामा त सोच्दै नसोचेको क्या हामी के गर्ने भन्नेसम्म आइसकेको थियो। हामी अब यो के गर्ने त, के गर्ने त,
कतिसम्म, कति लामो समयसम्म बन्द गर्नुभयो पसल त्यति बेला?
बसेँ। सबभन्दा फर्स्ट गर्दाखेरि चाहिँ 4 महिना पुरै टोटली बन्द भयो। अनि बिचमा 1 महिना पनि हामीले अलिकति के सर्ट टाइमको लागि 15-20 दिन खोलेँ। अनि फेरि त्यसपछि फेरि दोस्रो अब यो कोरोना सुरु भयो भन्यो। अनि हुँदा हुँदै हाम्रो यो 3 वर्ष त यत्तिकै के अब 15 दिन 20 दिन खोलेर नै यत्तिकै बितेर गयो। यो चाहिँ हाम्रो चाहिँ बढी जाने भनेको अमेरिका नै हो। अमेरिका अनि युके, जर्मन, क्यानाडा, अस्ट्रेलिया बढी जाने देशहरू यो हो। तर पनि अस्ट्रेलियामा चाहिँ अलिकति हाम्रो वुड कार्भिङलाई चाहिँ अलिक गाह्रो भइरहेछ कि त्यहाँ चाहिँ नि अलिकति फ्युमिगेसन सर्टिफिकेटहरू चाहिने, त्यो चाहिँ अलिक यहाँ सरकारले एभाइलेबल नगरिदिने होइन। यतापट्टि चाहिँ यो हामीलाई अब अलिकति अस्ट्रेलियामा चाहिँ नि उडनको चाहिँ उता कन्ट्रीले चाहिँ अलिकति हामीलाई चाहिँ यो ब्यान गरिदिएको छ कि त्यो चाहिँ पहिला चाहिँ धेरै गइरहेको थियो, अहिले वुड कार्भिङमा चाहिँ अलिक ब्यान गरिदिएको भएर चाहिँ सरकारले त्यहाँतिर चाहिँ नेपालीहरू धेरै बसिरहेको छ होइन। त्यहाँ अलिकति कुरा गर्दै हुने जस्तो लाग्ने कि कतिले लिएर जान मन लाग्छ, तर पनि उनीहरूले के के चाहिन्छ हामीलाई यो यो लेटर चाहिन्छ भनेर भनिदिन्छ। हामीले हरेकमा आर्कियोलोजी छाप त हानिदिन्थेँ। त्यो एउटा चाहिँ अलिकति सरकारले त्यहाँको सरकारलाई चाहिँ अलिकति है यसको वुड कार्भिङमा चाहिँ यसो नगरौँ, यो हाम्रो यस्तो राम्रो हो यस्तो भनिदिएको भए चाहिँ अलिक मलाई हामीलाई चाहिँ सजिलो होला जस्तो लागिरहेको छ कि।
त्यहाँको सरकारले,
त्यहाँ विदेशमा चाहिँ यो नेपाली चाहिँ यो चाहिँ अलि अहिले अस्ति अस्ति ब्यान गरिदिएछ, अहिले अलिकति त्यो अस्ति अस्ति लगेको ठाउँमा चाहिँ हाम्रो उडनमा चाहिँ अलि किराहरू पर्छ कि उनीहरूले त्यो काठमा चाहिँ नि अनि किरा आउँछ कि त्यो किराले उनीहरूलाई अलिकति हानि गर्छ कि भन्ने त्यो सोचेर हो।
विदेशको सरकारले ब्यान्ड गरेको कारण चाहिँ के होला?
अब हामीले चाहिँ अब त्यो किरा पर्दैन यस्तो यस्तो अब भने पनि उनीहरूलाई चाहिँ अब अस्ट्रेलियामा चाहिँ अलिक गाह्रो भइरहेछ। तर हामी नेपाल यो अहिले आजभोलि आएर चाहिँ सबैजना कसले लिइरहेछ, नेपालीहरूले लिइरहेछ। यो उडनको जति पनि यो ठुल्ठुलो झ्यालहरू सबै हामीले उडन चाहिँ त्यो गइरहने बाहिर बस्ने नेपालीहरूले हो। तर अब नेपालीहरू अस्ट्रेलियामै बढी छ अनि अस्ट्रेलियामा चाहिँ अलिक गाह्रो छ पठाउन चाहिँ।
हजुर। अनि अब यो सबभन्दा धेरै बिक्ने चाहिँ कस्तो कस्तो यो कुन चाहिँ होला यो तपाईँको काष्ठकलामा काम भएको?
बिक्री चाहिँ अब कस्तो भन्नाले अब यहाँ चाहिँ नि यहाँ नेपालमा बस्नेहरूले पनि अफिसको लागि आयो भने चाहिँ उनीहरूले चाहिँ ठिक्क साइजको अफिसको बाहिर चाहिँ लिएर गयो भने ठिक्क उनीहरूको सुटकेसमा लग्नेहरू चाहिँ यस्तो अष्टमङ्गल खाले होइन, मयुर झ्याल भयो, बुद्ध बिचमा भएको यिनीहरू सुटकेसमा उनीहरूलाई सजिलो आफ्नो लगेजभित्र राखेर सजिलो गरेर लिएर जान्छ।
कस्तो कस्तो लिएर जानुहुन्छ अफिसको लागि? ठ्याक्क कस्तो कस्तो लिनुहुन्छ देखाइदिनुहोस् न।
अनि यहाँ नेपालमै बस्नेहरूले चाहिँ अब रेस्टुरेन्टको लागि, होटलहरूको लागि, त्यसको लागि चाहिँ अलि अब यो साइजहरू यिनीहरू राख्नुहुन्छ होइन। अब अफिसको लागि चाहिँ अब तपाईँलाई चाहिँ अफिसको लागि गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अलिक धेरै क्वान्टिटी चाहिने भएर सस्तोमा फोटो फ्रेमहरू, सानो सानो झ्यालहरू यिनीहरू चाहिँ टोकन अफ लभको लागि घन्टीहरू, यो सानो सानो यिनीहरू घन्टी छ नि, यिनीहरू घन्टीहरू चाहिँ टोकन अफ लभको लागि जान्छ। सिक्नेहरू पनि आइरहेछ, हामीले सिकाउँछु पनि काम गर्नेहरूलाई, किनकि यसलाई हामीले जोगाउन सक्नु पर्यो। किन भन्दाखेरि अहिले आएर चाहिँ हामीले अब मैले गरिरहेको छु, त्यसपछि होइन मेरो हजुरबुवाले गर्नुभयो, बुवाले गर्नुभयो, अब हामीले गरिरहेछ, हामी पछिले पनि अर्कोले पनि गरोस् भनेर हामीले त्यो छाप त छोड्नु पर्यो नि त होइन।
यो नयाँ पुस्तामा पनि हस्तान्तरण हुन्छ।
अब हामी त्यही सोचिरहेको छौँ, हामीले गर्ने नै सोचिरहेको छौँ, किनकि हामीले गरेँ होइन, मैले गरेँ, मेरो भाइहरूले गरिरहेछ, बहिनीले गरिरहेछ। अब नयाँ पुस्तामा चाहिँ अलिकति यसमा चाहिँ कस्तो भयो भने उनीहरूलाई अब सबैलाई आजभोलि कस्तो भन्दाखेरि सजिलो काम गर्नु रुचाउँछ कि सट्ट गऱ्यो सट्ट पैसा आयो होइन। यो त धेरै गाह्रो छ, पुरा मन लगाएर दिल लगाएर काम गर्नुपर्ने एकदमै गाह्रो होइन, त्यही भएर।
अनि अब यो यस्तो काष्ठकलामा यो जुन चाहिँ अब बनाउँदै हुनुहुन्छ, काष्ठकलाको काम चाहिँ गर्दै हुनुहुन्छ, तपाईँले 15 जना कामदारको कुरा गर्नुभयो, 15 जना हुनुहुन्छ अहिले काम गर्ने मान्छे।
हजुर हजुर।
तपाईँहरूको कारखानामा?
हजुर, कारखाना चाहिँ यता चाकुपाट, त्यहाँ हामी यो इन्जिनियर कलेज जाने ठाउँमा हो, त्यहाँबाट बनेर आउँछ।
कारखाना चाहिँ कुन ठाउँमा हो? त्यहाँबाट बनेर आउँछ यहाँ पसलमा बिक्रीको लागि यहाँ आएको हो।
हजुर हजुर, बिक्रीको लागि नै आउँछ।
हजुर, तपाईँहरूलाई पनि आउँछ यो बनाउन?
म चाहिँ अलिअलि मात्र सिकेँ है, मेरो मम्मीलाई बुवालाई आउँछ है, दाइ भाउजू।
हजुर
हामी चाहिँ धेरै जसो म पसलमा बसिएको नि त्यति चाहिँ गर्न आएन, अलि हल्का हल्का मात्रै सिकेँ।
हजुर
चाहन्छु कि हामी पछि पनि अर्कोले सिकोस् भनेर चाहिँ, कोही पनि सिक्न चाहनुहुन्छ भने, कोही सिक्न आउँछ भने चाहिँ हामीले सिकाइदिनुहुन्छ, मम्मीले सिकाइदिनुहुन्छ।
हजुर। अनि अब तपाईँलाई थाहा छ यो तपाईँको 30 वर्षको यो व्यवसाय गर्ने अवधिमा होइन, अब सुरुमा चाहिँ तपाईँहरूले यो व्यवसाय गर्दै गर्दा कति लगानी चाहिँ गर्नुभएको थियो?
हजुर, अब त्यो बेलामा अब 30 वर्ष अगाडि भनेको त अब यो काठदेखि लिएर सामान नै होइन, अलि प्राइस चाहिँ एकदम कम थियो, अहिले यति हाई भइसक्यो। त्यो बेलामा अब मम्मी बुवाले चलाउनु हुँदाखेरि अब अलि थोरै एमाउन्टमै सुरु गरेको होला होइन। हामीले अब थाहा हुँदै हामीले त्यसलाई व्यवसायलाई अझै त्यसलाई नै कन्टिन्यू गर्दै बढाउँदै आएको हो। अहिले त काठदेखि लिएर यसमा लाग्ने जति पनि तपाईँको छ नि यो पलिस सबै यिनीहरू यति धेरै डबल टेबल भइसक्यो, अहिले चाहिँ धेरै बढेको छ प्राइस चाहिँ।
हजुर। अनि अब अहिले चाहिँ कतिको कारोबार होला यसमा?
अहिले चाहिँ अब यो त लगानी चाहिँ हामीलाई अब ठ्याक्क एक्चुअली त भन्न सक्दैन होइन।
लगानी चाहिँ कति होला? ठ्याक्क कति पुग्यो होला त्यो पनि अनुमान होला नि तपाईँहरूको।
हामीले त अब हामीले अब गर्दै गरिरहेको छौँ, ठ्याक्क चाहिँ अब मलाई पनि ठ्याक्क चाहिँ भन्न सकेन। हामी अर्डर आइरहेको हुन्छ, गरिरहेको हुन्छ, पठाइरहेको हुन्छु होइन। धेरै भन्दा पनि हामी यो एउटा दुइटा पसलमा आएर बेच्ने भन्दा पनि अर्डरको नै हुन्छ। अनि अर्डरको बनाउन आयो भने चाहिँ त्यो अनुसार पनि हामी सामानहरू बनाइदिन्छौँ। हजुर,
खास गरी यो मेसिनबाट बनेको एउटा सामान छैन, सबै हातले बनाएर आउँछ।
एउटा पनि छैन अहिले राखेको पनि सबै हातले बनाएको राखेको छु।
हजुर।
कुनै पनि हामीले मेसिनमा हामीले युज पनि गरेको छैन। अब मेसिनको हामी पहिलादेखि यसैमा लागेको छु, यसैमा त्यहीमा युज भएर गयो अनि त्यही गर्दैछु।
तैपनि यो दैनिक चाहिँ कसरी कतिको बिक्री हुन्छ यसमा?
हाम्रो चाहिँ दैनिक चाहिँ भन्न सकिँदैन, कहिले सट्ट हुन्छ कहिले हप्तो हुँदैन है। अब अफ सिजन छ, अब आजबाट अब यता 10 दिन भइसक्यो भएको छैन। कुनै दिन भयो भने अब एकैचोटि ठुलो नै दुईवटा गइदिन्छ होइन, कहिले एउटा गइदिन्छ। त्यस्तो हो। यो हामीले यो व्यापारमा चाहिँ एकदम धैर्य धारण चाहिँ हुनैपर्छ कि, धैर्य गर्न सिक्नै पर्छ।
तैपनि महिनाको चाहिँ कति हुन्छ
महिनाको चाहिँ बिक्री चाहिँ त्यस्तै भयो भने 3 जति हुन आउँछ होला, 3 लाख जति होइन।
बिक्री चाहिँ?
भएन भने चाहिँ त्यस्तै 40-50 हजारसम्म हुन्छ कि महिनाको।
हजुर।
हजुर,
अनि औसतमा तपाईँहरूलाई कति प्रतिशत बचत हुन्छ
अब कारखाना सबै राखेर अहिले चाहिँ पहिला त जे 60-65% नै थियो, अहिले आएर चाहिँ हामीले नेपालीहरूलाई नै दिने भएर चाहिँ 30-35%मा हामी दिइरहेको छौँ।
बिक्रीबाट?
किनकि हामी होलसेल पनि गर्छौँ। हामी चाहिँ अरू पसलमा चाहिँ उर्कार्मी अरू पसल 3-4वटा छ, यहाँ पनि हामी अनि सामान पनि लगिरहेको छौँ।
हजुर। ए, तपाईँहरूको होलसेल पनि यहाँबाट जान्छ अनि अरूले चाहिँ यतै उ गरेर बेच्नुहुन्छ।
उनीहरूले पनि गरिरहेको छ, उनीहरूले चाहिँ हजुर होलसेल पनि गर्छु हामीले।
यो तपाईँको होलसेल नै हो? होलसेल भन्दा हुन्छ?
अब किनकि अहिले चाहिँ कोटा बिक्री पनि गरिरहेको छ।
ए, गोटा बिक्री पनि हुन्छ?
अहिले त अब जसरी भए पनि यसलाई कसरी हामीले ग्रो गर्नु पर्यो नि त होइन। एउटामा पसलमा आउँछ यो एकजनालाई मात्रै बेचौँ भने त भएन।
हजुर।
अनि त्यही भएर हामीले चाहिँ अरू पसलहरूमा चाहिएमा उनीहरूलाई पनि दिने गरिरहेको छौँ होलसेल प्राइसबाट नै।
त्यहाँ मात्रै हो पसल कि अरू ठाउँमा पनि छ?
पसल चाहिँ यही मात्रै हो।
यहीँ मात्र हो।
हजुर, पसल चाहिँ हो। अनि हामीले चाहिँ अनि होलसेलबाट अरू पसलहरूमा चाहिँ दिने गरिरहेको छौँ।
हजुर। जुन चाहिँ तपाईँले समस्या चाहिँ बताउनु भयो, धेरै चाहिँ गाह्रो भइरहेछ भन्नुभयो।
हजुर
अनि अब चाहिँ अब काष्ठको यो बिक्री हुँदाखेरि तपाईँहरूको त्यो औसत चाहिँ अहिले नेपालीहरूले बेच्दाखेरि 30% बचिरहेछ र पहिला चाहिँ अब विदेशीहरूले किन्दाखेरि भन्नुभयो होइन 60-65% बेच्थ्यो।
हजुर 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 हजुर, विदेशीहरूले किन्दाखेरि 65% 80% नै हुन्छ पहिला चाहिँ कुहिरा चाहिँ।
अहिले चाहिँ विदेशीहरूले नकिन्नुको कारणहरू चाहिँ के छ? किन बिक्री चाहिँ घट्या होला?
बिक्री घटेको चाहिँ हामीले यो सरकारले चाहिँ बाहिर विदेशीहरू, राम्रो राम्रो विदेशीहरूलाई चाहिँ क्वालिटीवाला विदेशीहरूलाई चाहिँ नेपाल भ्रमणको लागि ल्याउन नसकेको, किनकि उनीहरू राम्रो राम्रो क्वालिटीवाला राम्रो मान्छेहरू आएर उनीहरू नेपाल हेरेर गइसक्यो, के छ कस्तो छ भने हेरेर गइसक्यो। अहिले आउने भने कस्तो भन्दाखेरि सिर्फ यहाँ चाहिँ एउटा ट्रेकिङ गर्न आउने अनि यसो छ भने एउटा दुइटा लिन आउने त्यस्तो मात्रै कुहिरा आइरहेको छ। पहिला कस्तो भन्दाखेरि वुड कार्भिङ सामान लिने, ह्यान्डिक्राफ्ट सामान लिने, यो मात्र वुड कार्भिङ मात्र होइन, ह्यान्डिक्राफ्टको सबै सामानहरू यहाँ नेपालमा हातले बनाउने छ भने कपरको बुड्डाहरू भयो, पेन्टिङहरू भयो, त्यो सबै जाने चाहिँ उनीहरू त्यो इन्ट्रेस्ट लिएरै आउने कि पहिला कुहिरेहरू चाहिँ।
उहाँहरूले यो हजुर, उहाँहरूले आफ्नो पर्सनली यो गिफ्टको लागि लानुहुन्थ्यो कि उहाँहरूले धेरै किनेर?
कुहिरोहरू अहिले त सानो सानो एउटा दुइटा लाने भनेपछि गिफ्टको लागि लाने होला। अहिले आउने चाहिँ धेरै लाने गरिरहेछ।
हजुर, त्यति बेला चाहिँ धेरै लाने गरेको थियो,
अब यस्तो कि क्वालिटीवाला सामान लाने गरिरहेको थियो पहिला चाहिँ, एकदम हातले मसिनो काम गरेको राम्रो क्वालिटी छानेर लाने गरेर। अहिले चाहिँ कस्तो भन्दाखेरि साइज हेरेर लाने भयो। साइज हेरेर ल्याएपछि यत्रो ठुलोमा पनि अलिअलि काम गरेपछि भयो, सस्तो पायो कि भयो, त्यस्तो भएर गएछ कि। पहिला चाहिँ त्यस्तो हेर्दैन, सस्तो ठुलो होस् सस्तो अलिअलि काम होस् केही मतलब छैन, कार्भिङको उनीहरूलाई केही छैन।
अहिले चाहिँ धेरै महँगो खोज्दैन, सस्तो मात्रै खोजिरहेछ।
पहिला कस्तो भने जर्मनको अमेरिकाहरूको चाहिँ एकदम क्वालिटी खोज्ने कि मसिनो कार्भिङ डिटेल कस्तो राम्रो गरिरहेको छ आहा भनेर पैसा हाल्ने चाहिँ आएको छ। अहिले चाहिँ त्यस्तो आउँदैन, साइज यत्रो छ। अझ आजभोलि त कुहिरोहरू पनि अझ सबै पसल छानेर के त्यहाँ पसलमा त्यतिमा दिएको थिएँ, यहाँ किनभने नेपाली पहिला नेपालीहरू मात्र गर्थ्यो होइन, अहिले त कुहिरोहरू त्यस्तो आएको छ।
राज्यले तपाईँहरूलाई के गरिदिँदाखेरि चाहिँ यो चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँहरूको सप्लाई हुन्थ्यो अथवा बिक्री चाहिँ हुन्थ्यो?
हजुर, अब चाहिँ हामीलाई कस्तो लाग्छ भने चाहिँ अहिले आएर चाहिँ होइन, अब यो सामानहरू यसमा जति पनि लागु हुनेछ नि सबै महँगो भएको छ कि। अब सामान मात्र अलिकति उनीहरू कस्तो भयो भन्दाखेरि यो जुन लकडाउन भयो नि, लकडाउन भएर हामीले यो इन्डियाले जुन हामीलाई नाकाबन्दी गरेपछि इन्डियाबाट जति पनि हामीले त्यो बेला त्यो टाइममा सामान आएको सबै महँगोबाट आयो कि, यसमा लाग्ने सबै र मेटेरियलहरू सबै महँगो भयो कि। अनि जब उनीहरूले नाकाबन्दी त्यो बन्द गरिदियो त्यसपछि जम्मा त्यो बेलामा उनीहरूले 50% 80% बढाएको थियो जुन, त्यो बेलामा घट्दाखेरि उनीहरूले सिर्फ 10% 20% मात्र घटाएर त्यो अनुसारै बिक्री गर्यो कि उनीहरूले। अब हामी त अब त्यो यसको लागि चाहिने र मेटेरियलहरू सबै यहीँबाटै लिने भयो नि, उनीहरूबाटै लिने भएपछि हामीलाई सरकारले त्यहाँ एकचोटि त्यो हेर्नै जानु भएन कि कस्तो भइरहेछ त त्यसपछि होइन, उनीहरूले जुन प्राइस बढायो त्यो ठिक छ कि छैन हेर्न गयो भने त्यसपछि बढेको बढै भयो सामान। त्यसपछि बजार भाउ सबै बढेपछि के भयो, हाम्रो यो पर डे उनीहरूलाई दिने रेट पनि काम गर्नेहरूलाई पनि बढ्यो, बढेपछि सामानहरू सबै बढ्न थाल्यो। अनि अहिले आएर चाहिँ हामीलाई गाह्रो के भयो भन्दाखेरि हामी नेपालीहरूलाई दिँदाखेरि हाम्रो पर्सेन्टेज कम भयो, हामी घर भाडा तिर्नु पर्यो होइन, आफूलाई आफू बसेको राख्नु पर्यो, त्यो जम्मा गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ हामीले धेरै चुनौतीहरू आइपुग्यो कि यो टाइममा आएर। त्यही भएर सरकारले चाहिँ हामीलाई अब यो सामान सकेसम्म कसरी लिन्छ त बाहिर, त्यो हाम्रो यस्तो हातले बनाएको सामानहरू यहाँ नेपाल पनि छ भनेर बाहिर त अलिकति प्रमोट गरिदिनु पर्यो। बाहिर देशहरूमा पनि अब राम्रो राम्रो टुरिस्टहरू ल्याउनलाई के गर्नुपर्छ, यहाँ पनि एउटा केही होइन यस्तो एउटा स्किमहरू केही तयार गरेर अफ सिजन हुँदाखेरि छैन बाहिर त्यहाँ हामीले के भन्छ ब्याङ्कमा पनि कस्तो राम्रो राम्रो त्यो तयारी गरेर हामीलाई जाउँ जाउँ जस्तो लाग्छ कि, त्यस्तै उनीहरूलाई गरेको भए त उनीहरू पनि राम्रो राम्रो टुरिस्टहरू साइड आउँथ्यो कि, यता पनि राम्रो टुरिस्ट आएपछि किन्छ कि। अहिले आउने मैले भने सिर्फ ट्रेकिङ जाने, घुम्ने र खाने मात्रै, सामान अब त्यो इन्ट्रेस्ट नभएको मान्छेलाई त्यो एकदमै कराएर सानो मैले एउटा सानो बेच्न सकेला यसको बारेमा यति धेरै बयान गरेर। पहिला त कस्तो आउँथ्यो भने इन्ट्रेस्ट भएकै मान्छे आउँथ्यो, इन्ट्रेस्ट भएको मान्छे आएपछि कस्तो भयो त एउटा लिने मान्छेलाई पनि मैले दुई तिनवटा त यतिकै कुरा गरेर त बेच्न सकिहाल्छु।
भविष्यमा यसलाई कसरी कस्तो बनाउने योजना छ तपाईँहरूको?
अझ बेटर, अझ राम्रो, अझ यसलाई चाहिँ हाम्रो अझ कार्भिङहरू अझ राम्रो गरेर होइन, अब अझ हामीले यसलाई चाहिँ नि अब अलिकति डिजाइनहरू नयाँ नयाँ डिजाइनहरू त्यो हेर्दा हेर्दा हामीलाई पनि कस्तो भइसकिन्छ, अलिक डिफ्रेन्ट डिजाइनले काठको नयाँ नयाँ जे अहिले नेपालीहरू नै मेन यहाँ भएको कारणले गर्दा मेरो कस्टमरहरू सबै यहीँको नेपालीहरू नै भएको भएर उनीहरूले त्यो लगिसकेपछि फेरि त्यो आएर त लिन आउँदैन नि त, त्यही अरू फेरि हेर्न आएपछि उनीहरूलाई नयाँ लागोस्, नयाँपन ल्याओस् होइन, नयाँ चाहिँ।
अझ यसमा पनि ट्रेन्ड हुन्छ, नयाँ डिजाइन, यो ट्रेन्डहरू चाहिँ हुन्छ, यसमा कतिको चाहिँ भइरहेछ, जस्तो कस्तो चलिरहेछ अहिले चाहिँ, कस्तो डिजाइन चाहिँ धेरै गइरहेछ?
हजुर, ट्रेन चाहिँ त ट्रेन त त्यति ट्रेन यो आँखी झ्यालै बढी गइरहेको छ, सझ्या कुझ्या हो त्यो। अब त्यो आँखी झ्याल भन्दाखेरि त्यो चाहिँ पुरानो दवा स्क्वायरमा भएको पुरै टोटल्ली अब यो भएन, यसमा चाहिँ स्लाइडिङ पनि गर्न मिल्छ होइन, यिनीहरू खोल्न पनि मिल्छ, यस्तो गरेर तपाईँ फोटोसोटो पनि राख्न सक्नुहुन्छ यहाँ होइन। यसरी यिनीहरू चाहिँ यो चाहिँ बढी जाने भनेको आजभोलि अलि यस्तोमा छ, अलि स्लाइडिङ पनि भयो। अनि यो चाहिँ अब ट्रेन भनेर त हुँदैन, यो चाहिँ अब पहिलादेखि एउटा कल्चर होइन, पहिलादेखि अब दवा स्क्वायरमा भएको चिजहरू भएर चाहिँ यिनीहरू चाहिँ बढी जाने भनेको यस्तो खोल्ने हुनेमा होइन, आँखी झ्यालहरूमा बढी जाने चाहिँ यिनीहरू नै हो।
यिनीहरू चाहिँ अब पहिलादेखिको आँखी झ्यालको मतलब भनेको नि पहिला कस्तो भन्दाखेरि भित्रको मान्छेले चाहिँ बाहिर मजाले देख्ने रहेछ अनि बाहिरकोले चाहिँ भित्र नदेख्ने रहेछ कि।
हजुर
आँखी झ्यालको एउटा महत्त्वपूर्ण चिज चाहिँ त्यो भएर पहिला राजा रानीहरूले बनाउँदाखेरि पनि फर्स्ट तल्लामा सबैले आँखी झ्याल राखेको भन्छ कि। अब नेपालको भन्दा पनि ललितपुरको चाहिँ सबैभन्दा बढी जाने आँखी झ्याल हो, मयुर झ्याल चाहिँ भक्तपुरको भयो। अनि त्यही भएर
हजुर, तपाईँले विदेशी आउनुहुन्छ किन्नलाई, तर पहिलाको मात्रामा अहिले कमै छ, तैपनि उहाँहरूलाई कसरी डिल गर्नुहुन्छ त?
हजुर हजुर।
उहाँहरूकै भाषामा बोल्नु पर्ला होइन?
अब धेरै जसो म इङ्ग्लिसै, अब धेरै जसो आजभोलि त इङ्ग्लिसै बुझेको हुन्छ, धेरै इङ्ग्लिसै कुरा गर्छु।
जुन देशको आएपछि तपाईँ इङ्ग्लिसमै डिल गर्नुहुन्छ?
पहिला इङ्ग्लिसमै डिल गर्छु। पहिले त अलिअलि जापानिजहरू धेरै आएको थियो, अनि त्यो बेला जापानिज ल्याङ्ग्वेज पनि सिकेको थिएँ, अनि फ्रेन्च पनि अलिअलि सिकेको थिएँ।
हजुर,
त्यो बेलामा धेरै आउने भएर त्यो चाहिँ सिकेको थिएँ होइन।
भनेपछि अब
अनि त्यसपछि चाहिँ कस्तो भयो भन्दाखेरि अहिले कम आउने छ, अनि अहिले चाहिँ उनीहरू पनि अलिअलि इङ्ग्लिसले टाकटुक बोलिहाल्छ, अनि त्यसबाट नै अनि त्यस्तै नै गरिरहेको छु।
हजुर, भनेपछि अब यो काष्ठकला व्यापारको लागि पनि चाहिँ इङ्ग्लिसै आउनु पर्यो।
इङ्ग्लिस चाहिँ आउनै पर्ने हुन्छ उनीहरूलाई।
जस्तो तपाईँको बुवा बाजेको पालामा उहाँहरूले कसरी डिल गर्नुभएको थियो? त्यतिखेर त उहाँहरूले धेरै पढ्नु भएको छैन होला, अनि यसो भाषाको पनि समस्या होला।
अब उनीहरूले त पहिला चाहिँ पसल चाहिँ, हजुर पसल चाहिँ बुवाले मात्र राख्नु भएको थियो, बुवादेखि मात्र पसलको सुरुवात भएको थियो। हजुर बुवाहरूले चाहिँ बनाउनुहुन्थ्यो अनि पसलमै दिनुहुन्थ्यो। अनि बुवाले चाहिँ हामी पनि एउटा आफै काम गर्ने भएपछि हामीले पनि पसल राख्नु पर्यो भनेर अनि बुवाले चाहिँ पसल राख्नु भएको थियो। अनि बुवा चाहिँ ब्याचलर सकिएको भएर बुवालाई इङ्ग्लिस त राम्रै आउनुहुन्थ्यो, राम्रै इङ्ग्लिस त राम्रै बोल्नुहुन्थ्यो। अनि बुवाले त जर्मन, फ्रेन्च, जापानिज, चाइनिज चारवटा ल्याङ्ग्वेज त बुवै जानुभएको थियो। बुवाको कपीबाटै मैले कति हेरेर पढ्थेँ।
तपाईँलाई चाहिँ कतिवटा आउँछ?
मलाई चाहिँ मैले जापानिज चाहिँ अलिक धेरै सिकेँ, अनि चाइनिज अलिअलि, अनि त्यो चाहिँ उनीहरूले सिक्दा सिक्दै होइन। अनि त्यसपछि चाहिँ अनि त्यो इटालियन चाहिँ अलिअलि, इटालियन चाहिँ अलि रमाइलो भएर अनि बुवाकै किताबहरू सबै कपीहरू बुवाले लेखेको नै पढेर नै आएको।
पढाइ चाहिँ कति पुगेछ?
ए म ब्याचलर सिध्याएँ अनि मास्टर चाहिँ सिध्याउनु पाएन।
हजुर
मैले चाहिँ आर्ट्स पढेको थिएँ, मैले सोसियोलोजी र इकोनोमिक्स लिएको थिएँ दुइटा।
हजुर,
अनि मैले मास्टर चाहिँ अब पहिला त्यही त अलिक चाँडै बिहे भयो होइन, अनि मास्टर पढ्दा पढ्दै अनि आफ्नो छोरी पाएकोले मैले मास्टर चाहिँ सिध्याउनु पाएन। अनि ब्याचलर म बिजनेस वुमेनै बन्ने सपना थियो पहिलादेखि नै।
के चाहिँ बन्ने सपना थियो तपाईँको? ए, बिजनेसम्यान नै बन्ने?
बन्ने सपना थियो पहिलादेखि, अब सानैदेखि मम्मीहरूसँग यसमै सँगै सँगै लागेँ होइन। त्यो बेला त हो पनि राम्रो थियो, यस्तै पनि काष्ठकला नै गर्छु भनेर सोचेको थिएँ, यसैतिर नै।
बिजनेसमा पनि यो काष्ठकला नै गर्छु भन्ने सोच्नु भएको थियो? हजुर, एकचोटि अब
त्यही भएर म कुनै पनि जबहरूतिर त्यही भएर कुनै केमा पनि कहीँ गइएन है, यसैतिर लाग्छ भनेर।
कसरी चाहिँ प्रभावित हुनुभयो तपाईँ?
म त मेन नै शिल्पकार होइन, आफू त यही अब बच्चा बेलादेखि यही बुवाले मम्मीले होइन सबै यही काम गरिरहेको। त्यसमाथि पनि अब म सानैदेखि पसलमा बस्दाखेरि पनि आउने मान्छेले पनि कस्तो भनेर जाने कि वा कस्तो राम्रो यसले हातले यस्तो बनाउनुहुन्छ, तपाईँहरू यस्तो राम्रो कसरी बनाएको कस्तो के, उनीहरूले पनि बाट पनि म कस्तो झन् मोटिभेट हुँदै गएँ कि ए कस्तो राम्रो चिज रहेछ यस्तो होइन, राम्रै रहेछ, काम पनि गर्न राम्रै रहेछ। मान्छेहरूबाट पनि मैले धेरै मान सम्मान पाएँ होइन। अनि त्यसपछि त्यो टाइममा त अब यो गरेको यो गरेको देखेर त्यो बेला अलिक कमै थियो, अब भनौँ मतलब केटी मान्छेहरू एउटा गर्ल्सले यसरी पसल चलाए त्यो बस्ने पनि अलिक कमै थियो कि अलि अब सबैले समाजले भन्थ्यो त्यस्तो त्यस्तो थियो नि, किन पसलमा यस्तो केटी मान्छेलाई यसरी राखेको एक्लै भनेर होइन। मेरो मम्मी बुवालाई पनि धेरै भनेको थियो, तर मलाई किन किन यसैमा कि आफू सानैदेखि यसैमा होमेको भयो है। अनि त्यो बेलामा राम्रो पनि थियो बिजनेस।
तपाईँले अब जस्तो अब मम्मी बुवादेखि गर्दै आउनुभयो, अनि बिहे भएर तपाईँले आफ्नो घर जानुभयो, घरमा पनि अब गर्न चाहिँ यही अहिले यो मम्मी बुवाको हो कि तपाईँको घरको हो यो?
अनि हजुर हजुर हामीलाई अब पसल हामीलाई दिइसकेको छ, हामीलाई नै हामी आफै नै मम्मीबाट नै, हजुर मम्मीबाट नै हामीले अब मैले र बहिनीले चलाइरहेको छु यो पसल चाहिँ।
ए, तपाईँले मम्मी बुवाबाट गर्नुभयो? ए हजुर,
बहिनी र मैले हामी दुईजना पालो पालो आएर गरेर हामी आफै गरिरहेको छु आफ्टर म्यारिज।
तपाईँको श्रीमानले चाहिँ के गर्नुहुन्छ नि?
श्रीमान चाहिँ मेरो अब अफिस हो उहाँको चाहिँ।
हजुर, ए अनि तपाईँ चाहिँ बिजनेसतिरै लाग्नुभयो।
हजुर हजुर म चाहिँ यतैतिर लागेँ।
हजुर, अब जुन आउने पुस्ताहरूले जुन छ होइन, जस्तो तपाईँहरूकै छोराछोरीहरूले यो चाहिँ कतिको गर्लान् जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अलि अब गाह्रै छ जस्तो लाग्छ, किन भन्दाखेरि दाइको छोराछोरीहरू पनि धेरै जसो विदेशमा उनीहरूले पनि अर्कै सब्जेक्ट लिएर पढिरहेछ होइन, सबैले IT, MBBS होइन, कोही इन्जिनियर त्यस्तो चुज गरेको भएर योतिर अलिक फर्काउनु चाहिँ उनीहरूलाई अलिक गाह्रो लागिरहेछ।
गाह्रै छ।
सोचेको छैन उनीहरूले यो गरिरहेको, त्यो गरिरहेको देख्दाखेरि नै ओहो यो त गाह्रो छ मम्मी, हामी गर्न सकिँदैन भन्ने टाइपको भएकोले यो अगाडि अहिले आएर चाहिँ अलिक गाह्रो होला जस्तो यसलाई कन्टिन्यू गर्नलाई। त्यही भएर चाहिँ हामीले जो पनि सिक्न आउने सिक्ने मान्छेलाई पनि सिकाइरहेको छु।
सिक्न आउनेलाई निःशुल्क सिकाउनुहुन्छ?
सिकाइदिन्छु हामीले।
निःशुल्क नै हो
हामी आफै नै फ्याक्ट्रीमा काम गऱ्यो भने चाहिँ निःशुल्क हो। अब त्यो चाहिँ यता फ्याक्ट्री चाहिँ भाइले नै हेर्ने भएर उतापट्टि उसले नै त्यो प्राइस चाहिँ उसले चुज गरेको थियो। अनि नेपालीहरू चाहिँ धेरै जसो काम गरेर चाहिँ यहीँ गरेको छ कि उनीहरू जति पनि आएछ अनि यसमै उनीहरू काम गर्दै गरेको छ।
यो व्यापार गरेर? हजुर हजुर।
कोही एक वर्षसम्म गर्दै गयो, त्यसपछि फेरि आफ्नो घर गयो होइन। कोही वीरगन्ज विराटनगरबाट, कोही 12 क्लास सकेपछि सिक्न आयो, उनीहरूलाई चाहिँ सिकाएँ। अनि सिक्दै सिक्दै गर्दै गर्दै सानो सानो कामहरू नि पहिला बिस्तारै गराउँदै लग्यो। यो भनेको जति गऱ्यो त्यति उनीहरूलाई पर्फेक्ट भएर जाने हो कि यसको चाहिँ त्यही भएर अन्त्य छैन।
अनि अब तपाईँले जस्तो भन्नुभयो नि 15 जना कामदारहरू छ, उनीहरूलाई कति दिनुहुन्छ स्यालेरी एकजनालाई?
हेरी हेरी छ सबैभन्दा त्यो के भन्छ पलिस लाउनेहरू छ होइन। पलिस लाउने चाहिँ अब 900 छ पर डेको, त्यसपछि 1200 छ, 1500 छ, 1800 छ, 2500 छ, सिकर्मी 3000सम्म छ डेली बेसिस।
भनेपछि महिनाको कति हुन्छ उनीहरूको?
हजुर, उनीहरूको अब स्याटरडे चाहिँ नि काउन्ट हुँदैन। अब त्यो 3000 गर्नेको लागि चाहिँ, अरूलाई चाहिँ अब सानो गर्नेहरूलाई चाहिँ 1 मन्थकै हुन्छ। अनि एब्सेन्ट भयो भने काट्ने हुन्छ।
1 मन्थको त्यो पनि कति दिने गर्नु भएको छ?
अब दिनको त्यो भयो भने कति भयो उनीहरूको, कसै 45,000 भयो 1500को होइन, 1200को 12 त्यहाँ 36,000 भयो, त्यसरी हुन्छ।
त्यति त्यति हुन्छ स्यालेरी।
स्यालेरी हुन्छ।
अनि यो तपाईँहरूको आफ्नै घर हो कि रेन्टमा हो?
रेन्ट हो आफ्नो घर रेन्ट।
कति तिर्नुपर्छ भाडा?
यो चाहिँ हामीले 3 महिनाको एकैचोटि तिर्ने, 3 महिनाको 1,05,000 तिर्ने।
ए, रेन्ट चाहिँ 1,05,000 3 महिनाको।
हजुर तिर्ने। हजुर,
हजुर। अनि यो बिजनेसले सबै त्यो रेन्ट तिरेर पनि फाइदा काटेर, पुँजी काटेर पनि फाइदा चाहिँ आउँछ?
अहिले त्यही भएर अहिले अलिक गाह्रो भइरहेछ हामीलाई, त्यसलाई चाहिँ सम्हाल्दै आइरहेको छु।
त्यो पनि फाइदा चाहिँ कति पर्सेन्ट हुन्छ होला भन्नुभएको थियो
अब फाइदा त्यही मैले भने नि अघि 30-35% हामीलाई यसरी आइरहेछ।
मात्र हुन्छ है।
हामी चाहिँ अब यही पहिलादेखि यसैमा लागेकोले होइन, यही व्यवसाय राम्रो हुँदै जाओस्, किन हामी अब कतिजनाले वुड कार्भिङहरू पसल खोलेकोहरू पनि छ कि हाम्रो घरमा काम गर्न आउँदा आउँदै उनीहरू पनि अब यसले भएन पसल राख्यो भने राम्रो हुन्छ कि भनेर पसल राखेकोहरू पनि छ। उनीहरूले चाहिँ अब हामी चाहिँ पहिल्यैदेखि गरेर आएको भएर चाहिँ हामीले त्यसलाई नै तान्दै लिएर हामी अहिलेसम्म स्ट्रगल गरिरहेको छौँ। अब नयाँ राख्नेलाई चाहिँ एकदम गाह्रो कि उनीहरू त भर्खर आएको हो नि त, भर्खर यस्तो बिजनेस यस्तो डाउन भएको बेलामा भर्खर खोलेर उनीहरूलाई चाहिँ एकदम गाह्रो भएर कतिजनाले पसल निकालेको छ कि त्यस्तो नहोस्, यिनीहरू पनि यसमा लागिसक्यो, यसमा भविष्य छ, यसमा हुन्छ भनेर लागोस् कि सबैजना यसमा यो पनि काम गरेर यसमा पनि फाइदा हुन्छ भनेर होस् कि सबै काम गर्नेहरूलाई।
अनि अब तपाईँहरूले यही व्यापार गरेर आफूलाई चाहिँ के चाहिँ गर्नु भएको छ? यही व्यापारबाट चाहिँ जस्तो हुन्छ नि कतिको सम्पत्तिहरू जोड्नु भएको छ अथवा आफूलाई के चाहिँ गर्नु भएको छ?
सबै त ठिक ठिकै, आफू खाना लाउनु पुगेछु, आत्मसन्तुष्टि पाएको छु, त्योभन्दा अरू के चाहियो होइन, खुसी हारेको छु।
अरू यो व्यापारबाट तपाईँले ठ्याक्क केही सम्पत्तिहरू यस्तो जोड्नु भएको छैन?
सम्पत्ति भन्नाले अब त्यही घर बनाएँ होइन, अब आफ्नै कारखानामा बस्ने सबै मान्छेहरू आफ्नो परिवार जस्तै गरेर पालेको छु, उनीहरूको खुसी नै आफ्नो खुसी छ, किनभने अलि धेरै गाह्रो छ अर्को नयाँ कुनै पनि आउन पाउनलाई होइन।
यही बिजनेस गरेर तपाईँले घर बनाउनु भयो आफ्नो लागि?
अब मैले चाहिँ गरेको छैन होइन, किनकि म अब भर्खर त गर्दैछु होइन, त्यही भएर अब मम्मी बुवाले गर्दा गर्दै चाहिँ गर्नुभयो। अहिले हाम्रो लागि चाहिँ धेरै गाह्रो छ, एकदमै धेरै गाह्रो छ घर बनाउनु भयो, किनकि मम्मी बुवाले त धेरै वर्ष भइसक्यो नि उनीहरू गरिरहेको होइन, उनीहरू बिहे भएको 47 इयर्स अगाडिदेखि गरेर अहिले त्यो गरिरहेको छ।
धेरै गाह्रो छ। मम्मी बुवाले घर बनाउनु भयो यही बिजनेस गरेर धेरै वर्ष। हजुर हजुर।
अहिले यो आएर चाहिँ हाम्रो लागि चाहिँ गाह्रो भएको छ कि अब हस्बेन्ड छ नि त हाम्रो त अहिले आएर चाहिँ छैन, यो टाइममा आएर चाहिँ त्यही त गाह्रो भइरहेको छ।
भनेपछि खासै उपलब्धि चाहिँ छैन यो टाइममा, अलिक घटा घटा चलिरहेछ।
यो टाइममा चाहिँ एकदमै अहिले धेरै नै हामी स्ट्रगलको लागि अब अनलाइन हुन्छ या कसैलाई होइन होलसेल गर्न मिल्छ कि गरिरहेको छ, किनकि काम गर्ने मान्छेलाई काम चाहिरहेछ नि त। पहिला त कोरोना अगाडि त हाम्रो 15 कति 18 जना थियो, त्यसपछि हामीले जम्मा 6 जना बुवादेखि काम गरेको 6 जनालाई मात्र कन्टिन्यू गरेर उनीहरूलाई हामीले चाहिँ अहिले चाहिँ चाहियो बेला मात्र लिने भनेर हामीले पठाइसकेको थियो कि अहिले आएर अहिले अलि राम्रो भएर मात्र अहिले हामीले उनीहरूलाई अलिक कन्टिन्यू गरेको हो। त्यही भएर चाहिँ अहिले चाहिँ आएर चाहिँ अलिक ठिक ठिकै भइरहेको छ, उनीहरूलाई दिने लिने।
अनि अब जस्तो 45 स्यालेरी भन्नुभयो तपाईँले होइन, अनि 15 जना कामदार हुनुहुन्छ त्यहाँ छ, उनीहरूलाई त महिनाको धेरै पर्ला नि होइन बिक्री भन्दा?
हजुर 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 धेरै पर्छ नि त। त्यही भएर चाहिँ हामीले अर्डर अनुसार लिने गरिरहेको छु। कारखानामा अर्डर आउने छ नि, जति पनि अर्डरहरू हुन्छ त्यो अर्डरले नै उनीहरूलाई चलाइरहेको छ। यहाँ पसलबाट गर्ने हो भने त पसलको त हामीलाई त्यो मात्रै तिर्ने गरिरहेको छ।
ए, त्यो कारखानाको छुट्टै अर्डर गरेर उनीहरूलाई तिर्ने हो?
अर्डर आउँछ अनि त्यो अर्डरबाट बनाएर अनि त्यस्तो गरेर, नत्र त अर्डरमा कहिले पसलमा आउने भयो, कहिले अनलाइनबाट अर्डर आउने भयो होइन, घरको त्योबाट मात्रै हो।
ए, तपाईँको अर्डरमा पनि आउँछ?
पहिले त भने नि मैले।
अनि यो बनाउने काठहरू जुन छ कहाँ कहाँबाट ल्याउनुहुन्छ काठहरू?
हजुर, काठ त यहीँ अहिले पाइहाल्छ होइन, अब यहीँको नेपालकै अब तराईबाट आउने होला काठहरू चाहिँ। अनि अब काठको त हामीले अदिना युज गरेको छु, चाँप छ, सिसौ छ होइन, टिकुट छ, 4-5 किसिमको काठहरू युज गर्छौँ।
कति प्रकारको काठ लाग्छ यसमा? सबै तराईबाट आउने हो काठहरू?
तराईबाटै आउने हो, तराईबाट अब यता पाइहाल्छ, हजुरले बजारमा पाइहाल्छ, अनि त्यही लिने गरिरहेको छु।